आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। म रमेश बसेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ। भन्ज्याङ चौतारीलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन सङ्गीत म्युजिक प्रणालीले हाम्रो यो कार्यक्रमलाई मुख्य प्रायोजनको रूपमा भूमिका निर्वाह गरेको छ। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। यो चौतारीमा चाहिँ हामी नयाँदेखि पुरानासम्म सबै किसिमका स्रष्टा, सर्जक, कलाकार, गायिका सबैले चाहिँ निमन्त्रणा गर्ने गर्छौँ। त्यही अनुरूप कुराकानी भलाकुसारी हुने गर्दछ। यहाँहरूलाई थाहा नै छ, यहाँहरूलाई अवगतै छ। यी कुराकानीहरू गरिरहँदाखेरि यहाँहरूले नियमित रूपमा हेर्दै आउनुभएको छ भने अवश्य पनि विगतका दिनहरूमा चाहिँ फलानु व्यक्तिलाई बोलाउनु भएको थियो, फलानु कलाकारलाई बोलाउनु भएको थियो, सर्जक, स्रष्टा, गायकलाई, फलानु मोडललाई बोलाउनु भएको थियो। आजको व्यवसायमा कसलाई निमन्त्रणा गर्नुभएको रहेछ अथवा को हुनुहुँदो रहेछ, कस्ता कस्ता किसिमका गीतहरू गाउनु भएको रहेछ अनि के कस्ता किसिमका गीतहरू आउने क्रममा रहेका रहेछन् भन्ने कुराको जानकारी यहाँहरूलाई एकदम कौतूहलता भइरहेको होला। त्यही अनुरूप आजको व्यवसायमा पनि नियमित रूपमा चाहिँ नियमित श्रृङ्खलाको रूपमा चाहिँ आजको व्यवसायमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। हाम्रो यो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन सङ्गीत म्युजिक प्रणाली। यहाँहरू गीत सङ्गीत निकाल्नको लागि एउटा बजार व्यवस्थापन गर्ने कम्पनीको खोजीमा हुनुहुन्छ भने सङ्कलन सङ्गीत म्युजिक प्रणालीलाई सम्झिन सक्नुहुन्छ। 9841019713, 9841019713मा तपाईँले फोन गरेर जानकारीहरू लिन सक्नुहुन्छ। यो त भयो हाम्रो कार्यक्रमलाई प्रायोजन गर्ने संस्थाको बारेमा जानकारी। आजको विषयमा एकजना त्यस्तो व्यक्तिलाई मैले, त्यस्तो ठिटोलाई मैले निमन्त्रणा गरेको छु जो दोलखा जिल्लामा जन्मेर नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु। नेपाली गीत सङ्गीत अर्थात् लोक तथा दोहोरी गीत सङ्गीत भनेपछि हुरुक्कै हुने एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। सँगसँगै आफू जन्मेको आफ्नो जन्मथलो, आफ्नो माटो कसलाई प्यारो हुन्न र आफू जन्मेको आफ्नो जन्मथलोमा मात्र नभइकन आफू ती कर्मभूमिमासम्म गएर विभिन्न ती कामहरू गरिरहँदाखेरि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने, लोक तथा दोहोरी गीत सङ्गीतहरू ती सँगसँगै गुनगुनाउने आफ्नो एउटा साथी भनेकै गीत सङ्गीत, विदेशमा रहँदाखेरिका ती दुःख ती पीडाहरूलाई पनि एकैछिनपछि हामी यहाँहरूको बिचमा राख्छौँ। आजको अवसरमा एकजना त्यस्तो व्यक्ति मेरो साथमा हुनुहुन्छ जो एकजना त्यस्तो गायक हुनुहुन्छ। पक्कै पनि दोलखा जिल्ला भन्ने बित्तिकै हो, मेरो पनि दोलखा जिल्लामै हो, दोलखाको कुन ठाउँको चाहिँ त्यस्तो व्यक्ति हुँदो रहेछ हाम्रो दोलखाली मित्र भनेर यहाँहरू कौतूहलता व्यक्त गरिरहनु भएको होला। आज हामी दुईजना दोलखाली मिलेर यो कार्यक्रमलाई अगाडि बढाउने जमर्को गरेका छौँ। आउनुहोस्, उहाँसँगै सम्बन्धित रहेको उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। हालसालै बजारमा आएको यहाँहरूको मनमुटु जित्न सफल रहेको छ। यो छोटो समयमा यही गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोला को हुनुहुन्छ आजको गायक भनेर। अवश्य पनि यो घाँस काटेका ती यादहरू हिजो जस्तै लाग्न सक्छन्। आफ्नो गाउँघर, आफ्नो जन्मथलो, आफ्नो माटो, गाउँघरका बस्ती, उकाली ओह्राली, भन्ज्याङ चौतालाई सम्झिरहनु भएको होला। ती गैरी खेततिर, ती डाँडा खेततिर, ती बेसीतिर झरेका ती यादहरू यहाँलाई ताजै छन्, हिजो अस्ति जस्तै लाग्न सक्छ। पक्कै पनि यी यस्तै गाउँघरमा हुँदाखेरि यसै गरी घाँस दाउरा गरिन्थ्यो, गाईबस्तु हेर्न गइन्थ्यो भन्ने कुराहरू मनमा नै त्यो कौतूहलता व्यक्त गरिरहनु भएको होला। यी गीत सङ्गीतका म्युजिक भिडियोहरू हेरिरहँदाखेरि, गीत सङ्गीतहरू सुनिरहँदाखेरि पक्कै पनि आजको बसाइमा दोलखाली हामी दुईजना मिलेर चाहिँ आजको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। दोलखा जिल्ला भन्ने बित्तिकै कुन ठाउँ, के कस्तो व्यक्ति होइन, को गायक हुनुहुँदो रहेछ, दोलखाको फलानु फलानु कलाकारहरू हुनुहुन्छ भन्ने कुराहरू मनमा नै त्यो कौतूहलता व्यक्त गरिरहनु भएको होला। जो विदेशीमा पनि केही वर्ष भौतारिएर केही वर्ष आफ्नो कामको अर्थात् रोजगारीको सिलसिलामा विदेशमा रहेर पनि नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्ने एकजना त्यस्तो व्यक्ति दीपक थापा मगर मेरो साथमा हुनुहुन्छ, गायक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते र सम्पूर्ण टुडे टिभी हेरेर बसिरहनु भएको दर्शकहरू म नमस्कार गर्न चाहन्छु।
के छ दीपकजीको हालखबर?
एकदम ठिक छ, राम्रो छ।
एकदमै ठिकठाक छ। अहिले हालसालै गीत पनि बजारमा आएको छ।
हजुर हजुर, यो घाँस काटेर मुठो भन्ने चाहिँ अहिले हालचाल आइरहेको बजारमा।
घाँस काटेर मुठो होइन, गाउँघरमा घाँस काटेका यादहरू कतिको आउने गर्छ यहाँलाई?
हजुर, घाँस काटेर अब यसमा भन्नुपर्दा चाहिँ शब्द लेख्ने दाइ अर्कै हुनुहुन्छ। यसमा सङ्गीत भर्ने काम चाहिँ मेरो भएको हो। सङ्गीत भरेँ अनि गाउने काम पनि मेरै छ। अनि शब्द चाहिँ हाम्रो रमेश भुजेल दाइले गर्नुभएको छ। उहाँको घर चाहिँ उदयपुर पूर्व पर्छ। उहाँ चाहिँ हाल अहिले साउदीमा हुनुहुन्छ। अनि त्यसमा सङ्गीत भर्ने काम भयो। अनि थेगो चाहिँ मैले बनाएको घाँस काटेर मुठो लाउने भए लाउ साँचो पिरती होइन भने किन बोल्छौ झुटो भन्दाखेरि उहाँको चाहिँ यसमा चाहिँ बालापन याद आएछ क्या उहाँलाई। अनि त्यस पछाडि उहाँले शब्द गर्नुभयो, त्यहाँबाट सङ्गीत मैले भरेँ। त्यस पछाडि अनि क्रमशः लीलाधर पोखरेल, निशा राई उहाँहरूको तिनजनाको सङ्गीत प्रस्तुतिमा अहिले बजारमा आएको छ।
अब दीपक थापा मगर दोलखा भन्ने बित्तिकै दोलखाको कुन ठाउँमा होला भन्ने कुराहरू पनि मनमा लागिरहेको होला दर्शकहरूलाई।
हजुर हजुर, मेरो चाहिँ दोलखा जिल्ला मालु गाविस वार्ड नम्बर 1 मा पर्छ मेरो जन्मभूमि चाहिँ, जन्मथलो।
जन्मथलो त्यहाँ पर्छ होइन, जन्म जिल्ला।
हजुर
अनि यहाँ कर्म थलोको रूपमा चाहिँ कामको सिलसिलामा, रोजगारीको सिलसिलामा विदेशतिर पनि भौतारिनु भयो।
हजुर, धेरै गएँ म। पहिला साउदी 2 वर्ष बसेँ, त्यस पछाडि आएर साउदीबाट आएको 2 महिनाको अन्तरालमा म कतार गएँ। कतारबाटै फर्स्ट एल्बम निकालियो। अनि कतारमा 2 वर्षको यात्रा पुरा गरेर अहिले लगभग 1 महिना 2 महिना जस्तो हुन लाग्यो म नेपाल आएको।
2 महिना जस्तो भयो नेपाल आएको।
हजुर
यहाँलाई कसरी जोस आयो यो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको भिडभाडमा म पनि प्रवेश गर्नु पर्यो, छिर्नु पर्यो भनेर?
हजुर, यस्तो मेरो बुवा चाहिँ पहिलादेखि गाउनुमा खप्पिस। पहिला अब जात्रा मेलापात जाँदाखेरि चाहिँ उहाँले अब मेलापातमा जाँदा 7 दिन 7 रातसम्म गीत गाएर छर्लङ्गै काट्नुहुन्थ्यो, जुवारी गाउनुहुन्थ्यो। सानैदेखि अनि मलाई पनि त्यसमा इन्ट्रेस्ट आयो गाउने, बढी पूजाआजामा यता मेलापात जाँदाखेरि गाउने होइन। गाउँदाखेरि अब गाउने क्रम हुँदाखेरि अब त्यहाँ अलि मभन्दा ठुलो दाईहरू हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ अब कस्तो भन्ने गीत गाउन नआउने उहाँहरूलाई चाहिँ, म सानो सानो फुच्चे फुच्चे, अनि उहाँहरूले पूजाआजामा मेलापात जाँदाखेरि उहाँहरूले चाहिँ मलाई बोकेर लानुहुन्थ्यो कि। बोकेर लाँदाखेरि चाहिँ अनि उहाँहरूले चाहिँ ग्रुपमा वरिपरि बसेर मलाई चाहिँ बिचमा राख्नुहुन्थ्यो। अनि मैले गीत गाउँथेँ। अनि उतापट्टि दोहोरी पर्थ्यो, यतापट्टि साइडमा केटीहरू हुन्थ्यो, यतापट्टि चाहिँ दाईहरू हुनुहुन्थ्यो। दाईहरू बिचमा गोलाइ लगाएर बसेर बिचमा मलाई राखिसकेपछि मैले बिचबाट अनि गीत गाउने, अनि उहाँहरूले स्वर थप्ने काम गर्नुहुन्थ्यो। इन्ट्रेस्ट सानैदेखि हो।
पहिलो गीत चाहिँ कुन थियो यहाँको?
मेरो पहिलो गीत चाहिँ मैले लगानी गरेर एल्बम गरेको चाहिँ महापाप थियो पहिला सुरुमा, लय शब्द मेरो हो, अनि साजन औली र मुना दिदीले गाउनुभएको पहिला।
त्यो गीत चाहिँ पहिलो गीत थियो।
हजुर, त्यो खासै चर्चामा रहेन त्यो गीत चाहिँ, अब जे होस् अब ठिकै भनौँ, चर्चामा गएन।
कस्तो कस्तो रह्यो त्यो गीत? त्यो गीत गरिसकेपछि त यहाँलाई कस्तो अनुभूति भयो, प्राप्त भयो त?
त्यसो त्यो गीत गरिसकेपछि अब भन्नुपर्दा त आफ्नो गाउँठाउँबाट अब आमा बुवा दिदीबहिनी दाजुभाइहरू अब साथीभाइहरूले राम्रो सुझाव सल्लाह दिनुभयो, ल ठिक छ तिम्रो सानोदेखि इन्ट्रेस्ट पुरा हुँदैछ, अब अगाडि बढिरहेछौ, अब कसरी अगाडि बढ्नुपर्ने गर, अब त्यसमा हामीले गर्नुपर्ने सहयोग सपोर्ट हामीले गर्छौँ भनेर साथ दिनुभयो। अनि त्यसपछि त्यही अनुसार अनि काम गर्दै गइयो।
त्यसपछि यहाँलाई अझ विशेष गरी यो लोकदोहोरीमा चाहिँ अझ ऊर्जा थपिँदै गयो, अर्को गीत गर्नु पर्यो, अर्को एल्बम गर्नु पर्यो भन्ने सोच आयो।
हजुर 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 हजुर,
कति वर्ष अगाडि हो?
त्यो लगभग ठ्याक्कै 2 वर्ष अगाडि, ठ्याक्कै 2 वर्ष।
2 वर्ष अगाडि।
हजुर,
यो 2 वर्षको अन्तरालमा होइन कति जति गीतहरू गर्नुभएछ यो बिचमा आजको दिनसम्म आइपुग्दाखेरि?
आजको दिनसम्म चाहिँ लगभग मैले शब्द सङ्गीत चाहिँ 50को हाराहारीमा पुग्यो होला होइन। मैले आफ्नो भोकल गरेको चाहिँ अहिले लगभग कतारबाटै मैले 32वटा गरेँ होइन। नेपाल आएर चाहिँ लगभग अहिले 6-7वटा जस्तो सकियो भोकल।
यहाँ कतारमा बसेर गीत गाइरहँदाखेरि, स्टुडियोहरूमा गएर गीत गाइरहँदाखेरि र नेपालमा आफै आएर विभिन्न स्टुडियोहरूमा गएर गीत गाउँदाखेरि तपाईँले फरक के पाउनुभयो भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर, फरक त अब विदेशी भूमिमा र यहाँ त धेरै फरक त फरक हुन्छ। उहाँ भनेको अब हामी अब त्यहाँ कुनै मनोरञ्जनको सिलसिलामा गएको मान्छे होइन, हामी रोजगारमा गएको मान्छे। अब हाम्रो ड्युटी पुरा गर्नै पर्ने हुन्छ। लगभग बिहान 4 बजीदेखि बेलुकाको 6 बजीसम्म हामी ड्युटीमै हुन्छौँ। र ड्युटीको टाइममा कहिले खाजा खाने टाइममा, खाना खाने टाइम फ्री भएको बेलामा यसो अब ऊ भयो भने मात्रै, अन्त ड्युटीमा ड्युटी, त्यसको ड्युटीको बाहेक अनि ड्युटी सकिएपछि अब फाल्टु फुर्सदको समयहरूलाई सदुपयोग गरेर अनि बेलुका सधैँ हामी बेलुका बेलुका स्टुडियो जान्थ्यौँ। बेलुका स्टुडियो गयो, लगभग ड्युटीबाट 6 बजे आइसकेपछि 7 बजे 8 बजीतिर हामी स्टुडियो पुग्थ्यौँ। स्टुडियो पुगेर अनि त्यहाँबाट भोकल सकेपछि अनि रुम फर्किँदाखेरि लगभग 12-1 बज्थ्यो। 12-1 बजिसकेपछि बिहान फेरि 4 बजे उठ्नै पऱ्यो, ड्युटी जाने, त्यसै गरी क्रम चलिरहेको थियो उता चाहिँ। हजुर, यतातिर चाहिँ अब धेरै सुलभ भनौँ न आफ्नो ठाउँमा होइन।
त्यतातिर चाहिँ यतातिर नेपालमा आइसकेपछि
अब जति बेला जता गए पनि भयो होइन, निस्के पनि भयो, टाइम टेबल म्यानेज गर्न पनि टाइम पुग्यो। अब बाहिर भनेको चाहिँ अब अरूको ड्युटी सकिएर अरूको चित्त बुझाएर अब आफू बाहिर निस्किनु पर्ने हुन्छ।
अब विदेशमा बसिरहँदाखेरि आफ्नो काम आफ्नो रोजगारीको त्यो छँदैछ होइन, अलिकति समय निस्केको बेलामा चाहिँ त्यो समयलाई सदुपयोग गर्नको लागि गीत गाउन जाने, स्टुडियोतिर साथीभाइ भेटघाट गर्ने भन्ने छँदैछ।
हजुर हजुर हजुर
नेपालमा बसेका साथीभाइहरूलाई चाहिँ लौ छिटो गर्नु पर्यो होइन, त्यो विदेशमा बसेर भनिरहँदाखेरि कस्तो हुँदो रहेछ? आफै विदेशमा बाट चाहिँ नेपाल आएर ती स्टुडियोहरू धाइरहँदाखेरि गीत सङ्गीतसँग सम्बन्धित त्यसैको वरिपरि रहेका ती नै कलाकारहरूलाई भेटिरहँदाखेरि कस्तो हुँदो रहेछ? कति चाँडो काम, ढिलो चाँडो के रहेछ काम हुने? आफू चाहिँ उताबाट चाहिँ भनिरहँदाखेरि लौ ढिलो भयो गर्नु पर्यो, छिटो गर्नु पर्यो होइन, ढिलो गरिदियो भनेर रिसाइरहँदाखेरि र आफै प्रत्यक्ष यहाँ घुलमिल भइरहँदा सरिक भइरहँदा कस्तो हुँदो रहेछ?
हजुर हजुर। त्यस्तो रिसाउने भन्दाखेरि चाहिँ मैले बाहिरबाट त्यसरी गर्दाखेरि पनि म रिसाउने काम चाहिँ गरिनँ कहिले पनि होइन। अब उहाँहरूलाई ठ्याक्क रिसाउने भनेको चाहिँ उहाँहरूले दिनुहुन्थ्यो, डेट दिनुहुन्थ्यो क्या, यो दिन यसरी आउँछ है भन्दाखेरि अब त्यो दिन आएन भनेदेखि अब उहाँ त वेटिङमा हुन्छ, अब यो दिन आउँछ है भनेपछि हामी त्यो दिनको वेटिङमा हुन्छ। किनभने हामी अब ड्युटी, अब त ड्युटी गरेको हुन्छ त फुर्सदको समयलाई हल्का सदुपयोग गरेर हामी साथीभाइ यताउता गफ गर्ने कुरो हुन्छ। ड्युटी अवधिभरि त्यो पनि हुँदैन। पहिलो प्रथम के छ भने मोबाइल खेलाउनु एलाउड पनि हुन्न त्यहाँ, त्यस्तो हुन्छ। त्यसो गर्दाखेरि चाहिँ भनेको डेटमा नपठाउँदा हल्का हल्का दुःख मन हो कि जस्तो हुने, तर रिसाउने काम चाहिँ भएन। किनभनेदेखि अब यहाँ सम्पूर्ण काम गर्नुपर्ने हुन्छ, अब एरेन्जदेखि लिएर बाजासाजा हाल्नेदेखि लिएर मिक्सिङसम्म सबै काम गर्नुपर्ने हुन्छ। अब कहिले के हुन्छ, सधैँ त एउटै दिन त हुँदैन, कुनै दिन कस्तो हुन्छ कुनै दिन कस्तो हुन्छ। त्यसले गर्दाखेरि रिसाउने काम चाहिँ भएन, रिसाउने काम भएन।
रिसाउने काम भएन भनेपछि।
अब यहाँ आएर आफूले पनि प्रत्यक्ष गर्दाखेरि आफूले पनि धेरै कुरा भोगियो, भोगेको कुरा अब उहाँहरूले अब अहिले बाहिर साथीभाइहरूले गरिरहनु भएको छ गीत होइन, उहाँहरूलाई सम्झाउँदाखेरि त्यही भन्छु। अब यहाँनिर अब कहिले कुनै दिन हुन्छ, कहिले कस्तो हुन्छ, सबै एउटै दिन हुँदैन। कहिले अब बाजा बजाउने मान्छे बिरामी भइदिन्छ, कहिले आफै बिरामी परिन्छ। अब काठमाडौँको अब त्यही हो, अब ट्राफिक यताउता जाम, अब एक ठाउँ भनेको ठाउँमा पुग्नु पऱ्यो भनेदेखि 2 घन्टा अगाडि निस्किनु पर्ने हुन्छ। अब त्यसले गर्दा टाइम टेबल पनि मिल्दैन, भनेको समयमा पुग्न सकिँदैन। त्यसले गर्दाखेरि म्यानेजमा हल्का गाह्रो हुन्छ, 1-2 दिन अथवा 2-4 दिन तलमाथि हुन्छ।
अब यो यहाँले जुन कुराकानी गर्नुभयो विदेशबाट नेपाल आउँदाखेरिका ती कुराहरू, अब अलिकति कुराकानी गरौँ। यहाँ विदेशी भूमिमा रोजगारीको सिलसिलामा विभिन्न मुलुकमा पुग्नु भएको छ, दुःख पीडाहरू कतिको त्यहाँ आइपरे, अब जाने ती नेपाली दाजुभाइहरूलाई के भन्नुहुन्छ, दिदीबहिनीहरूलाई के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
हजुर हजुर। अब म के भन्छु भने अब एक त भन्नुपर्दाखेरि हाम्रो अब नेपालमा बसेर खासै रोजगारीको अब त्यति सहज ढङ्ग छैन होइन। त्यसले गर्दाखेरि अब हाम्रो अब कसैको अब फ्यामिली प्रब्लम हुन्छ, कसै के हुन्छ, अनि प्रब्लम सल्भ गर्नको लागि पनि अब बाध्यताले विदेश जानुपर्छ। त्यहाँ जाँदाखेरि अब दुःख हुन्छ, दुःख भएर आत्तिनु भएन होइन। अब काम हो, अब काम गर्ने भनेपछि उहाँ गएर दुःख हुन्छ, दुःखमा आत्तिनु भएन। जे अब दुःख परे पनि त्यसलाई सहज रूपले हेरेर जे जस्तो भए पनि आफ्नो नियमित पूर्व अथवा उहाँहरूले उताबाट दिएको समयअनुसार, समय अवधिभर नियमअनुसार काम गर्दाखेरि राम्रो उचित हुन्छ, यही सल्लाह दिन्छु म चाहिँ।
अब यहाँले यो गीत सङ्गीतहरू गाइरहँदाखेरि आफ्नो घर परिवारको कतिको सपोर्ट छ, कस्तो किसिमको प्रतिक्रियाहरू आइरहेको छ?
घरबाट सपोर्ट चाहिँ पहिलाबाटै हो सपोर्ट। अब सपोर्ट त उसै हुने भयो, मेरो बुवा सानैदेखि गाउने, बुवा सानैदेखि गाउने भएको कारणले गर्दाखेरि अब सानैदेखि इन्ट्रेस्ट हो अनि गाइयो, तर सपोर्ट राम्रो सपोर्ट छ घरबाट।
यहाँले सम्झिनु पर्दा धेरै गीतहरू गाउनुभएको छ होइन, त्यसमध्ये दीपक थापा मगर भन्ने पनि अर्को एकजना गायकको जन्म भएछ।
हजुर
यो गीत सङ्गीतको क्षेत्रमा अर्थात् लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा चाहिँ प्रवेश गर्नुभएको रहेछ, आउनु भएको रहेछ भनेर चिनाउनको लागि कुन गीत सफल रह्यो र कुन गीतलाई सफल मान्नुहुन्छ यहाँ?
हजुर। अब त्यसमा भन्नुपर्दाखेरि चाहिँ अब चिनिने चाहिँ पहिला अब मेरो यो जस्ट महापापपछि मेरो जवानी आयो, मेरो जवानी चाहिँ त्यसले चाहिँ एकदमै चर्चा पाएको, त्यसबाट चाहिँ अलिक चिनिने मौका पाइयो। अनि त्यस पछाडि बाउ किसानी छोरो ड्राइभर आयो, त्यो पनि राम्रै भयो। अनि अहिले बढी मलाई चिनिने भनेको चाहिँ ओखलढुङ्गे मगरको छोरोबाट अलिकति धेरै फोर्स मिल्यो भनौँ, ओखलढुङ्गे मगरको छोरोबाट।
अब स्टुडियोमा यहाँ प्रत्यक्ष रूपमा आइरहँदाखेरि विभिन्न रेकर्डिङ स्टुडियोहरूमा गीत गाइरहनुहुन्छ।
हजुर।
आज यो टिभी टुडेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारीमा आइरहँदाखेरि प्रत्यक्ष रूपमा यो बेला कुन चाहिँ गीत गुनगुनाउनुहुन्छ?
अब यति बेला कुन गाउँछु भनेदेखि अब अहिले भर्खरै मात्र बजारमा आएको छ घाँस काटेर मुठो भने, यही चाहिँ हल्का सुनौ होला।
हुन्छ, ल सुरु गरौँ।
बजार झार छेउ बेच्नलाई दुध, पर्ख सानो बेसरी नकुद, घाँस काटेर मुठो, घाँस काटेर मुठो लाउने भए लौ साँचो पिरती, होइन भने किन बोल्छौ झुटो।
यो गीत चाहिँ अहिले पछिल्लो समयमा बजारमा आइरहेको छ, धेरै दर्शकहरूले यो छोटो समयमा रुचाइरहनु भएको छ।
हजुर हजुर
अब यी यस्ता किसिमका गीतहरू गरिरहनु भएको छ, गाइरहनु भएको छ, तयार पारिरहनु भएको छ, सँगसँगै आफै गीत सङ्गीतलाई बुझेको मान्छे गीत सङ्गीतलाई बुझ्दै हुनुहुन्छ, सँगसँगै म्युजिक कम्पनीलाई पनि सञ्चालन गर्नुभएको छ।
हजुर हजुर
योभन्दा पहिला चाहिँ यहाँले विभिन्न गीतहरू चाहिँ विभिन्न म्युजिक कम्पनीहरूबाट बजारमा ल्याउनु भयो,
हजुर। अरू कम्पनीबाट पनि सुरुवातमा त अरू कम्पनीबाटै गरेको, अरू कम्पनीबाट पनि धेरै गीत गरियो। लगभग हाम्रो पिरेसी म्युजिकबाट मैले लगभग त्यस्तै 4-5वटा जस्तो गीत फालेँ त्यहाँबाट। अब हाम्रो प्रसाद डिजिटलबाट गयो 5वटा जस्तो गयो। त्यस पछाडि
अन्य कम्पनीबाट जे होस् गीतहरूलाई बजारमा लिएर आउनुभयो।
बजारमा लिएर आएँ।
पछिल्लो समयमा आफैले कम्पनीलाई सञ्चालनमा ल्याउनु भएको छ।
हजुर हजुर हजुर।
अरूको कम्पनीबाट गीतलाई बजारमा पठाइरहँदा र आफ्नो कम्पनीबाट बजार व्यवस्थापन गर्दाखेरिको त्यो कस्तो हुँदो रहेछ?
त्यसमा कस्तो हुन्छ भनेदेखि अब पहिला अरूबाट गर्दाखेरि अब कुनै कुरा के हुन्छ कुनै कुरा के हुन्छ त्यो नभनिहालौँ। अब ठिकै छ, पहिला अरूबाट गर्दा राम्रै भयो होइन, गीतहरू चर्चामै गयो, राम्रोसँग गयो। पछि मलाई कस्तो हिसाब भयो भनेदेखि मेरो बुवा चाहिँ अब सानैदेखि त्यसो रुचि भएको मान्छे, पछि यसरी मिडियामा जानु सक्नु भएन होइन। अनि फेरि पछि अहिले मेरो बुवा डेथ हुनुभएको लगभग 13 वर्ष जस्तो भयो। त्यसै कारणले गर्दाखेरि आफू लागिसकिसकेपछि अब आफूले गाएका गीतहरू पनि हुन्छन्, अब साथीभाइहरूले गर्ने गीत पनि हुन्छन्, अब बजार फाल्न सजिलो होस् भनेर त्यो हिसाबले चाहिँ खोलियो कम्पनी।
हुन्छ, पक्कै पनि आजको व्यवसायमा आजको दौडानमा हामी अगाडि बढिरहेका छौँ। गायक हुनुहुन्छ दीपक थापा मगर हुनुहुन्छ, जो उसको घर चाहिँ दोलखा जिल्लामै रहेको छ। पक्कै पनि यहाँलाई अघि नै पनि हामीले जानकारी गराइसकेका छौँ। दोलखा जिल्ला भन्ने बित्तिकै हो हाम्रो दोलखावासी होइन, जिल्लावासी, हाम्रो गाउँवासी अथवा ठाउँवासी, हाम्रो कलाकार, हामीलाई पनि फलानु कलाकार हाम्रो जिल्लामा हुनुहुन्छ नि भनेर चाहिँ भन्न पायो विभिन्न ठाउँमा कुराकानीहरू हुँदाखेरि भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ होला। पक्कै पनि आजको श्रृङ्खलामा उहाँसँगै भलाकुसारी गरिरहेका छौँ, कुराकानी कस्तो लाग्दैछ। अनि हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर पनि जानकारी गराउन सक्नुहुन्छ। सङ्कलन म्युजिकले प्रायोजन गरेको यो बसाइमा छौँ। अहिलेको लागि यो कार्यक्रममा अगाडि बढाउनको लागि बिचमा यी साङ्गीतिक खुराकहरूको पनि आवश्यकता पर्ने गर्छ। यहाँलाई थाहा नै छ, यहाँहरू बुझेकै हुनुहुन्छ, किनकि बजारमा के कस्ता किसिमका गीत सङ्गीतहरू आउने क्रममा रहेका रहेछन् भन्ने कुराको त्यो जानकारी, त्यो झलक पनि यहाँलाई गराउनुपर्छ। अहिलेको लागि त्यही अनुरूप यो साङ्गीतिक झलक यहाँहरूको बिचमा, यो साङ्गीतिक प्रस्तुति हामी फेरि एकैछिनपछि यहाँहरूको बिचमा यी चौतारीमा बसेर चाहिँ दीपक थापा मगरसँग अन्य कुराकानी पनि गर्न बाँकी नै छ, अन्य गफगाफ, अन्य रमाइलो गफगाफ गर्न बाँकी नै छ। एकैछिनपछि आउँछौँ। अहिलेको लागि यो छोटो मिठो साङ्गीतिक विश्रामतिर जान्छौँ। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीमा आजको यो चौतारीमा चाहिँ मैले एकजना गायकलाई चाहिँ निमन्त्रणा गरेको छु। यहाँले हेर्दै हुनुहुन्छ दोलखा जिल्लामा जन्मेर के गर्नुपर्छ नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई भनेर अगाडि बढिरहनु भएको छ। दीपक थापा मगर हाम्रो साथमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
हजुर नमस्ते।
अब कुराकानी गरौँ आजको व्यवसायमा। यहाँ स्टुडियोमा आइरहँदाखेरि विभिन्न गीतहरू गाइरहनु भएको छ, अन्य नयाँ नौला गीतहरू आउने क्रममा पनि रहेका होलान्।
हजुर, अब लगभग भोलि पर्सि लगभग 2-3 दिन पछाडि आउने क्रममा चाहिँ एउटा अब चाहिँ आफ्नै गाउँठाउँको बारेमा छ, भन्ज्याङ खरीबोट भन्ने। भन्ज्याङ खरीबोट भन्ने गीत अब लगभग भिडियो सकिएको छ, अब आउने क्रममा छ नयाँ गीतहरू।
भनेपछि गीतहरू आउने क्रममा रहेका छन्, धेरै गीतहरू आइसके।
हजुर हजुर
यहाँ आफैले पनि म्युजिक कम्पनी सञ्चालन गरिरहनु भएको छ। यो म्युजिक कम्पनी मार्फत चाहिँ दीपक थापा मगरले गाएका गीतहरू मात्र बजारमा आउँछन् अथवा अन्य को पनि गीत आउँछन्, के छ?
हजुर। यहाँ म्युजिक कम्पनी भनिसकेपछि मैले मात्रै गाएको गीत आउनुपर्छ भन्ने छैन होइन। यसमा सम्पूर्ण अब जो जसले गीत गर्नुहुनुहुन्छ, सर्चकहरू हुनुहुन्छ, उहाँहरूले गर्नु, उहाँहरूको रोजाइको गायकहरू राख्नु पाउनुहुन्छ। उहाँहरूले अब आफ्नो चोइसमा अब उहाँहरूलाई कुन गायक कुन गायिका मनपर्छ होइन, उहाँहरूले त्यो आफ्नो आफ्नो चोइसमा राखेर निकाल्न सक्नुहुन्छ। मैले मात्रै गाएको गीत यो आफ्नो कम्पनीबाट आफूले मात्रै गाएको गीत फाल्नुपर्छ भन्ने छैन।
अनि कतिपय साथीहरूले भन्नुहुन्छ, कतिपयले यहाँलाई पनि भन्नुभएको होला होइन, कतिपय अन्यको मुखारबिन्दुबाट पनि सुन्नुहुन्छ, अब यहाँ विदेशमा कमाउनु भएको केही रकम मध्ये अलिकति केही रकम चाहिँ त्यो पैसा हुन्जेल चाहिँ गीत सङ्गीतमा लगानी गर्ने भन्ने कुराहरू नि गर्नुहुन्छ कतिपयले, त्यसपछि चाहिँ फेरि के गर्ने भन्ने कुराहरू नि गर्नुहुन्छ।
हजुर हजुर। हजुर।
यहाँ निरन्तर रूपमा अगाडि बढिरहनुहुन्छ अथवा के?
हजुर। अब यसमा चाहिँ अब खर्च सुरुवातमा खर्च पनि नभएको होइन, भएको हो होइन। यसो मेन भन्नु पर्दाखेरि त गीत सङ्गीतबाट खासै यो क्षेत्रमा लागेर कमाउला जमाउला भनेर लाग्नु भनेको चाहिँ छैन। अहिले एकदम धाराशाही रूपमा छ गीत सङ्गीत भनेको। अब अहिले गीत सङ्गीतमा लागेर यसरी कमाउँछु यसरी जमाउँछु भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। यसमा कमाइ समाइ छैन गीतमा होइन। अब आफ्नो इन्ट्रेस्ट पुरा गर्नलाई, आफ्नो रहर पुरा गर्न अब त्यो लागि परिरहेको छ। अब सुरु सुरुमा अब धेरै खर्च गरेँ मैले पनि, धेरै खर्च गरियो। अब बाहिर बस्दा पनि अब लगभग स्टुडियोको चार्जदेखि लिएर अब आफूले एल्बम गर्दा पनि अब धेरै खर्च गरियो। अब अहिले पनि गरिराखेकै छौँ।
गीत सङ्गीतको यो दौडानमा कतिको दुःखहरू आइपरे?
दुःखहरू त अब दुःख सुख भनेको अब दुःख आउँदै गर्छन्, सुख पनि आउँदै गर्छ, तर दुःख परे पनि दुःख मानिनँ मैले, दुःख मानिनँ, सङ्घर्ष गरिरहेँ।
दीपक थापा मगरले विशेष गरी कस्ता किसिमका गीतहरू सुन्ने गर्नुहुन्थ्यो पहिला, हेर्ने गर्नुहुन्थ्यो?
पहिला मैले सुन्ने भनेको सुरुवातदेखि नै मैले सुन्ने लोकदोहोरी गीत हो। मलाई असाध्यै मनपर्ने लोकदोहोरी गीतहरू हुन्। अब यो लोकदोहोरी गीत चाहिँ असाध्यै सुन्छु, त्यही भएर आफ्नो इन्ट्रेस्ट पनि यसैमा छ।
अब यहाँले गाउनु भएको छ अलि नचाउनु खालको होइन, नाच्ने खालका गीतहरू पनि गाउनु भएको छ, अलि युगान्त खालका गीतहरू पनि गाउनु भएको छ।
हजुर। हजुर।
विशेष गरी दीपक थापा मगरको रुचि भनेको चाहिँ कस्तो किसिमको गीत गाउने चाहिँ विशेष रुचि हो यहाँलाई एकदम?
अब एउटा गायकार भइसकेपछि अब यो गीत गाउँछु यो गीत गाउँदैन भन्ने हुँदैन। अब स्याड सङ, फास्ट सङ, अब नचाउने खालको, अब दुःख पिर पर्छ कुनै बेला, अब के हुन्छ त्यस्तो सबै गाउँछु।
भनेपछि सबै किसिमका गीतहरू चाहिँ गाउनुहुन्छ।
हजुर।
र यहाँलाई गाउनको लागि पनि साथी सङ्गीहरूले साथीभाइहरूले भनिरहनु भएको होला, मैले यस्तो किसिमको गीत चाहिँ सिर्जना गरेको छु, तयार पारेको छु होइन, यसलाई चाहिँ कसरी गाउँदा ठिक होला, हजुरले गाइदिनु पर्यो भन्ने कुराहरू पनि आउँछन् होला नि।
हजुर, आउँछन् पनि, आइराखेको पनि छ, अब गाइराखेको पनि छु साथभाइहरूको होइन। उहाँहरूले भन्नुहुन्छ अब यस्तो गीत छ यसरी गाउनु पर्यो उसो गर्नु भन्नुहुन्छ, अब मानिरहेको छु, गाइरहेको छु।
भनेपछि गीतहरू गाइरहनु भएको छ।
हजुर।
अब यहाँले आफैले म्युजिक कम्पनी सञ्चालन गरिरहँदाखेरि कतिको गाह्रो साह्रोहरू कतिको हुँदो रहेछ, के कस्तो हुँदो रहेछ, को को मिलेर यसलाई अगाडि बढाइरहनु भएको छ, यहाँलाई साथ सहयोग सपोर्ट कतिको छ छैन के छ?
अब कम्पनी खोलिसकेपछि त गाह्रो त गाह्रै हुन्छ होइन। अब हरेक मान्छेको चित्त बुझाउनु पर्ने हुन्छ, उहाँले गीत गर्नुहुन्छ, कहिले के कुरामा कमेन्ट गर्नुहुन्छ, अडियोमा यत्तिकै भयो भने यस्तो यस्तो भाषै भनेर कमेन्ट गर्नुहुन्छ, त्यसलाई अब निगरानी गर्नु पऱ्यो होइन। अनि अब त्यस्तै दुःख हुन्छन्, कम्पनी गर्दा दुःख हुन्छ। अब सबै मान्छेको चित्त बुझाउनु पर्ने हुन्छ। अब गीत एरेन्जदेखि लिएर अब म्युजिक भिडियोसम्म सम्पादन गर्नुपर्ने हुन्छ। सम्पादन गर्दा अब टाइममा खाना पनि पाइन्न, अब दौडधुप हुन्छ होइन, दुःख हुन्छ, दुःख हुन्छ।
भनेपछि
अब हामीले चाहिँ कम्पनी कसरी खोलेको छौँ भनेदेखि अब साउदीमा हुनुहुन्छ रमेश दाई हुनुहुन्छ, उहाँले एकदम एकदम साथ दिनुभएको छ कम्पनीमा पनि। अनि हाम्रो एकजना नेत्रबहादुर मगर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ ओखलढुङ्गे मगरको छोरो चाहिँ उहाँ शब्द उहाँले लेख्नु भएको त्यस गीतको चाहिँ। अनि उहाँहरू हुनुहुन्छ, एकदम साथ दिइरहनु भएको छ अहिलेसम्म, उहाँहरूको सपोर्ट छ।
दीपक थापा मगरले आजको दिनसम्म गीत गाइरहँदाखेरि साथीभाइहरूको साथ सहयोग सपोर्ट कस्तो छ, के भन्नुहुन्छ, कस्तो किसिमको प्रतिक्रिया दिइरहनु भएको छ उहाँहरूले?
अहिलेसम्म चाहिँ अब साथीभाइहरूले सबैले राम्रो कुरा गरिरहनु भएको छ। अब ठाउँ ठाउँबाट अब तपाईँहरूलाई कुनै साथ सहयोग चाहिएमा भन्नुहोला, हामीले सपोर्ट गर्नेछौँ र हजुरले राम्रोसँग गर्नुभएको छ, राम्रो प्रतिक्रिया आइरहेछ अहिलेसम्म, कुनै नराम्रो कमेन्ट छैन।
दीपक थापा मगर जो विदेशमा रहिरहँदा आफ्नो रोजगारीको सिलसिलामा काममा व्यस्त हुने अनि केही समय सदुपयोग गरेर गीत गाउने होइन, गीतमै चाहिँ तल्लीन हुने गर्नुहुन्थ्यो नै, नेपाल आएर पनि केही ती साङ्गीतिक कार्यक्रमहरूमा पनि जान भ्याउनु भयो, आफ्नो ठानेर आफ्नो सम्झेर चाहिँ बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो, ती ठाउँमा जानुभयो।
हजुर। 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 गएको छु कतारमा पनि। अब विशेष त कतारमा पनि धेरै ठाउँमा बोलाएको थिएँ होइन, मगर समाज गुरुङ समाजहरू अब धेरै छन् उहाँ पनि होइन, उताबाट नि बोलाएको हो। तर आफ्नो व्यस्तता ड्युटी अब गर्नै पर्यो, अब ड्युटी गरेर बाँकी रहेको समयमा त्यस्तै सम्यक पऱ्यो भने चाहिँ जाने गर्थेँ कतारमा पनि, धेरैचोटि गएको उहाँ पनि। अनि यहाँ आएर पनि धेरै ठाउँ बोलाउनु भयो, माया गर्नुभयो, उहाँसम्म पुगेछु।
अब यो बेला हामी कार्यक्रमको बिस्तारै अन्तिम अन्तिम समय पनि आइपुग्न लागेका छौँ।
हजुर।
यो बेला कुन चाहिँ गीत गाउनुहुन्छ? यो बेला दर्शकहरूलाई कुन गीतको त्यो यहाँको मुखारबिन्दबाट सुनाउने?
अब यो बेला चाहिँ एउटा कलमको मसीले भन्ने बजारमा आएको, यो लगभग 3 महिना 4 महिना अगाडि बजारमा आएको, र हल्का गुनगुनाउँछु म।
हुन्छ हुन्छ।
झरे आँसु अन्जुली भरी भो, मेरो जीवन मरे कैसरी भो, मुटुको घाउ निको होला होला कुन मलमले, संयोगपछि बिछोडको खेल खेली, दर्दनाक चोटले खिस ए दैव जीवनमा रातो मसी मसीको कलमले। हजुर,
अब यो गीत गाइसकेपछि हाम्रो यो कार्यक्रममा चाहिँ भन्ज्याङ चौतारीमा आइसकेपछि टिभी टुटीको पर्दामा यतिखेर भन्ज्याङ चौतारी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ अन्तिम समयमा?
अब यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको माया र साथ धेरै पाएको छु, यहाँहरूले धेरै सपोर्ट गरिरहनु भएको छ, धेरै माया गरिरहनु भएको छ। ठाउँ ठाउँबाट अब यसरी अगाडि बढ्नु होला, यसो गर्नु होला भने धेरै साथ सहयोग गर्नु भएको छ र राम्रो रेस्पोन्स दिइरहनु भएको छ र आजसम्म पनि एकदम माया गरिरहनु भएको छ र भोलिको दिनमा पनि यस्तै गरी माया गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गर्दछु।
अब यो बेला अन्तिममा कसलाई सम्झिनुहुन्छ?
यसमा अन्तिममा मेन गरेर त यहाँ हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिस गरिरहेको छु र सम्झिनु पर्दा मेरो सम्पूर्ण आमा बुवा दिदी बहिनी दाजुभाइ साथीभाइ सम्पूर्णलाई सम्झिन चाहन्छु यहाँबाट।
हुन्छ, मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्। दीपक थापा मगरलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको लागि चाहिँ यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ।
हस् त हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले अब निम्ता गरेर मेरो दुई चार शब्द दर्शक सामु पुर्याउने मौका दिनुभयो र त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, पक्कै पनि आजको श्रृङ्खलामा गायक दीपक थापा मगरसँग कुराकानी गऱ्यौँ। कुराकानी कस्तो लाग्छ, के लाग्छ, यहाँले युट्युबको माध्यमबाट पनि हेर्न सक्नुहुन्छ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीलाई जस्तो लाग्छ त्यस्तै यहाँले प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। हाम्रो कार्यक्रममा साथ दिने संस्था सङ्कलन म्युजिक प्रालीलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यहाँले 9841019713मा फोन गरेर पनि जानकारी तपाईँ लिन दिन सक्नुहुन्छ। सङ्कलन म्युजिकबाट विभिन्न गीत सङ्गीतहरू आउने क्रममा रहेका छन्, यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यही भन्न चाहन्छु, यतिन्जेलसम्म कार्यक्रमलाई हेरेर साथ दिनु तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु। अनि आजका जुन गीत सङ्गीतसँग सम्बन्धित कलाकार, स्रष्टा, सर्जकहरूप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दीपक थापा मगरलाई तपाईँ अन्य जानकारी, अन्य सल्लाह सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न चाहनुहुन्छ भने यहाँहरूले सामाजिक सञ्जाल फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ। यही भन्दै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट दीपक थापा मगर, गायक दीपक थापा मगरलाई पुनः एकपटक धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी भोलिसम्मको लागि बिदा हुन्छौँ। यहाँहरूको समय शुभ बितोस्। हस्त नमस्कार।